JFT Preparation Class, 8:30 10 p.m.
अब अगाडिको क्लासमा लगभग 50 जना जस्तो आउनु भएको थियो। अगाडिको क्लासमा हामीले मोडल क्वेसन मात्रै हेऱ्यौँ। त्यो मोडल क्वेसनहरू तपाईँहरूको अलिक पछि ग्रामरहरू पढिसकेपछि अनि इरोदोरी सकेपछि हेर्नुपर्छ। ल यो पढ्दै हुन्छ हाम्रो कहिले सुसी जस्तो रामेन जस्तो जापानिज खाना मनपर्छ, बार्बिक्यू अनि गेमु जस्तो कुराहरू गर्छौँ, यसरी भन्न खोज्दैछ है त। यहाँ दुईटा कुरा छ है, एउटा होगा भन्ने पनि छ। होगा भनेको थाहा छ तपाईँहरूलाई? होगा, होगा भनेको चाहिँ भनेको हो, चाहिँ गर्दा चाहिँ पास्ट फर्म प्लस होगा चाहिँ ठिक, त्यसरी लगाइदिने।
गर्दा ठिक हुन्छ।
ल खा दौखा त्यो भइहाल्यो, यो चाहिँ तोखा तोखा भन्ने भयो त। कति नम्बरको? हरेक हप्ता चाहिँ सिची जिखान तोखा 7 घन्टा जति, हाची जिखान तोखा 8 घन्टा जति देमो भए पनि
व्यायाम गर्दा
यी नोदे राम्रो भएकोले व्यायाम गर्दा चाहिँ राम्रो हो, यसरी भनेको। ल मिसो सिरो भनेको मिसो सुप होइन,
ए हो,
मिसो सुप है। त्यसपछि ओनिगिरी भनेको के?
ओनिगिरी भनेको भातको डल्ला जस्तो सेन्सेई।
भातको डल्ला, एकदम ठिक भन्नु। ओकोनोमियाकी,
ओकोनोमी,
ओकोनोमी होइन, ओकोनोमियाकी,
ओकोनोमियाकी भनेको चाहिँ यो पिज्जा टाइपको हुन्छ कि सेन्सेई?
एकदम ठिक भन्नु हो
निषेधित क्षेत्र हो कि सेन्सेई?
एकदम। के गर्ने निषेधित क्षेत्र त?
निषेध गरिएको यो चुरोट खानको लागि मनाइ छ भनेर लेखिएको।
किचुएन।
हजुर किचुएन।
थाहा भएन सेन्सेई।
थाहा भएन?
JFT Preparation Class 7 to 8:30 p.m.
यसले के भन्दैछ?
おいしいものを食べに行きたいんですが、いいところがありますか？
ल मिठो कुरा खानलाई जान चाहन्छु, राम्रो ठाउँ छ कि भनेर सोधेको छ। बिले के भन्यो त?
三崎レストランはどうですか？
मिसाकी रेस्टुरेन्ट कस्तो छ भनेर भन्यो। मिसाकी रेस्टुरेन्ट, त्यसपछि यो
यो सहरको
कोनो माचिनो मेई बुचु नै भन्दो रहेछ, स्पेसलिटी,
स्पेसल त्यहाँको
स्पेसल विशेषता चाहिँ है। लेख्नु ल मेई बुचु भनेर। सिमैको मेई हो क्या यो, सिमैको मेई, मेई बुचु स्पेसल चाहिँ कोतोगा देखिमास्यो ओसुसुमे देश। के भन्नु पर्यो?
食べることができます。
पाउँछ कि पाउँदैन? तपाईँहरू 51 जना हुनुहुन्छ।
हजुर सेन्सेई।
केटीले के भन्यो अनि केटाले के भन्यो? हाम्रो अनिल श्रेष्ठ हुनुहुन्छ। ल पढ्न सुरु गर्नु त सविता सान।
休みの日はどこか行きたいですか？行きたいですが、いいところがありますか？
छुट्टीको दिन चाहिँ कतै, दोकोखा भनेको कतै, कतै जान चाहन्छु, राम्रो ठाउँ छ कि सोध्दैछ। अब के लाउने अनिल सान?
イルカビーチがどうですか？
यो बिच चाहिँ कस्तो छ? इरुखा भन्ने बिच चाहिँ कस्तो छ? यो बालुवाको खान्जी हो। ए ल सुनाहामागा तोतेमो किरै देश्यो ओयोगु कोतोमो देखिमास। यो बिच चाहिँ कस्तो छ? बलौटे समुद्र तट पनि धेरै सुन्दर छ अनि पौडी खेल्न पनि स्विमिङ गर्न पनि सकिन्छ।
そうなんですか。じゃあ、行ってみます。
इत्तेमिमास, ल गएर हेर्छु।
来週佐藤さんの雪を感じます。
तान्जोबी
誕生日パーティーどこでしょうか？でしますか？
आउने हप्ता सातौँ सानको जन्मदिनको पार्टी कहाँ गर्ने भनेको छ।
होसेलले भन्यो इटालिया रेउरिनो रेस्टुरेन्ट गा इतो ओमाइमास, इटालियन डिसको रेस्टुरेन्ट राम्रो जस्तो लाग्छ। फेरि के भन्यो?
イタリア料理ですか？
इटालियन डिस हो। होसेलले भन्यो हजुर, सातो सान इटालिया रेउरीगा ड्यास तो इत्ते इमास्ता।
美味しい
के लाउनु पर्यो यहाँ?
美味しい。
राम्रोसँग हेर्नु, सातो सान चाहिँ इटालियन खाना भनेर भन्दै हुनुहुन्थ्यो। ल त्यसै गरौँ।
好きだ。
सुकिदा, भेरी गुड। सुकिदा तो इत्तैमास्ता, ओइसीको तो इत्तैमास्ता हुँदैन, किरै किरै ना तो इत्तैमास्ता पनि हुँदैन। त्यसैले मन पर्छ भनेर भन्दै हुनुहुन्थ्यो, यो चाहिँ हुन्छ है त। त्यसपछि रुपेसान
हजुर सेन्सेई।
रामसानले कन्भर्सेसन त हिजो कि कहिले अस्ति एक दिन पठाएको त्यसरी पठाउनै छोड्नु भयो त भन्ने अल्छी लाग्यो कि फेरि
सेन्सेई
पठाउनु।
सेन्सेई मैले
休みの日にどこか行きたいんですが、いいところがありますか？そうですね。立花公園はどうですか？立花公園ですか？ここから自転車で20分くらい。場所は不便だけど、綺麗ですよ。へえ、ぜひ行ってみてください。
सपिङ मल देखाएको छ तर कोवेन भनेको छ, यसले अलिकति मिस्टेक गरेको छ। त्यही पनि हामीले त्यो माथिको नहेरेर खालि लिसनिङ मात्रै सुन्ने हो भने चाहिँ कस्तो ठाउँ हो? तोइ देश, तोइ देश हुन्छ। Very good. त्यसपछि करुणा मगरसान
はい、先生。
यहाँ मिसेवा दोकोनी आरिमासका पसल चाहिँ कहाँ छ अरे? एबिसी एउटा चुज गर्नु होला है त।
はい、アジア食材バグースです。
すみません。そちらに行きたいんですが、どう行ったらいいですか？今、桜駅の北口にいます。
साकुरा एकी नो कितागुची नि इमास, साकुरा एकी चाहिँ यहाँ छ ल, यहाँदेखि जान्छ। अब
駅の北口ですね。駅の前の道を渡って、銀行とコンビニの間の道をまっすぐ行ってください。
はい。
それから、一つ目の信号を右に曲がってください。
右ですね。
はい。その道をまっすぐ行って、二つ目の角を左に曲がってください。
はい。
そうすると、黒いビルが見えます。その隣です。
黒いビルの隣ですね。わかりました。ありがとうございます。
मिचियो वाताते म्युट गर्नु सबैजनाले, तपाईँहरू 50 जना भए पनि हल्ला भएको छैन, जे होस् खुसी लागेको छ। अब यो मिचियो वाताते बाटो क्रस गएर
銀行とコンビニの
अब गिन्को तो कोन्बिनी नो आइदानो मिची हो मासुको इते आइदा बिचमा। अब गिन्को कहाँ छ? गिन्को यहाँ छ, खान्जी हेर्नुहोस्। त्यसपछि कोन्बिनी कहाँ छ? कोन्बिनी यहाँ काताकानामा लेखाएको छ, सानोबाट अलिकति देख्नु पनि भएन होला सायद, यहाँ छ। अब यसको बिचको बाटोको सिधा गएर
間の道をまっすぐ行ってください。
はい。
それから、一つ目の信号を
पहिलो सिग्नल चाहिँ मिगी निमागाते कुदासाई,
右に曲がってください。
右ですね。
はい。その道をまっすぐ行って、二つ目の
फुताचु मेनो खादो हितोचु फुताचु, पहिलो दोस्रो कर्नरको
角を左に曲
हिदारी भनेको यता, मिगी राइट हिदारी लेफ्ट, वाताते पर्नु आइदा बिचमा, मासुको इते सिधा जानु है, सिङ्गो सिग्नल हितोचुमे फुताचुमे मिचुमे भन्यो भने पहिलो दोस्रो तेस्रो, तेस्रो खादो, खादो भनेको कर्नर। त्यो कुराहरू तपाईँहरूले यी शब्दहरू मिनिङहरू याद गर्नुभयो भने लगभग लगभग यस्तो क्वेसन चाहिँ मिलाउनुहुन्छ।
ですが。
अब सेकोजिनो माइनी ओखान्यो ओरोसिटाइन देश भनेको छ। खाना खानुभन्दा अगाडि एटिएमबाट पैसा निकाल्ने अरे।
あそこに ATM がありますよ。
フードコートで。
अब जाँदैछन् उनीहरू, कहाँ जाँदैछन् त? यो पसलमा जाँदैछन् जगिङ सुज किन्नलाई।
行きましょうか。
あ、その前にちょっとトイレ。
अब त्यसलाई सपिङ गर्न जानुभन्दा अगाडि गाडी जब स्टार्ट गर्यो, गाडी स्टार्ट गर्ने बेलामा टोइलेट लागेको छ हो। भनेपछि ऊ अब टोइलेट जाने कि सपिङ गर्न जाने? सुरुमा त टोइलेट जानु पर्यो नि त। त्यसैले ए लाउने भयो, त्यसपछि सी लाउने भयो, त्यसपछि टोइलेट जाने भयो होइन।
日本語教室に参加したいんですが、いつありますか？
日本語教室ですね。水曜日の教室と土曜日の教室があります。2時半です。
じゃあ、夜のクラスがいいです。
रातिको क्लास ठिक छ भनेपछि अब बुधबार चाहिँ रातिको हो नि त, यो योरु नो सिचिजिकारा हाचिजिखान भनेको छ, त्यसैले योरु भनेपछि यो 3 नम्बरको हुन्छ होइन। ल एन्सर चेक गरौँ। होइन यो यसमा मात्रै बिगारेको हो यो श्रीलङ्कनले।
2 नम्बर।
3 को लायो कहाँ 2 को लायो।
わかりました。ありがとうございます。
ल अब यसको त हामीले मिलायो मिलिहाल्यो, यसको सिधो कुरो नै सिधै कुरा छ महँगो भएकोले त्यो ध्यान दिन लगाइएको छ अन्तमा हो। ल सुगिनी किमास्यो। अर्को नेक्स्टको लागि चाहिँ
先生के को खान्छ?
यो चिउई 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 भनेको ध्यान दिने, केयरफुल होइन त। टेबल वा दो नाराबे मास्का कसरी लाइन मिलाउने हो? ए देखि सीबाट छान्नुहोस् अरे ए बी सीमा।
丸いテーブルを9個出して3つずつ3列に並べてください。
横に3つ並べて3列ですね。
そうです。で、後ろにスペースを空けてください。あと、入り口の横、入って左に四角い長いテーブルを1つ置いてください。
はい。
कुन हुने भयो?
B sensei
be नम्बरको। किन हुन्छ त भने पछाडि स्पेस राख्नु अनि अगाडिको यो गेटको हिदारीमा चाहिँ एउटा टेबल राख्नु, लामो टेबल भनेको छ। हिदारी भनेको यता होइन त, राइट साइड नभएर लेफ्ट साइड भनेपछि यो हुने भयो।
予防のポイントは手洗いと食品の十分な加熱です。
अब यो भनेको रोकथामको लागि चाहिँ राम्रोसँग हात धुनुपर्छ अनि खानेकुराहरू चाहिँ जिउ बुन्ने खानेचु सिते कुरा चाहिँ राम्रोसँगले त्यसलाई चाहिँ तताउनु पर्छ, पकाउनु पर्छ है त, रोकथामको लागि चाहिँ।
食事前、トイレの後、
खाना खानु अगाडि स्योकुजीमाए टोइलेट हात टोइलेट गइसकेर हात धुनुपर्छ राम्रोसँगले।
調理の前後は石鹸で手をよく洗いましょう。
सेकेन्डले योको साबुनले राम्रोसँगले त्यो आएपछि हात धुऔँ।